नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यो हो कार्यक्रम सन्दर्भ। मुलुक संघीयतामा गएको छ र यति बेला मुलुकले नयाँ सरकार पाएको छ र सरकार विस्तारका निम्ति प्रधानमन्त्री लागिरहनु भएको छ भन्ने समाचारहरू आज अखबारहरूमा छापिएका छन्। यो सँगसँगै प्रदेश कसरी सञ्चालन हुन्छ र प्रदेश बनिसके पछाडि हिजो संविधान सभामा अनुभव बटुलिसकेका सभासद यति बेला प्रदेश सभाका सभासद थुप्रै बन्नुभएको छ। उहाँहरूले प्रदेशलाई के बनाउने र कस्तो बनाउने भन्ने परिकल्पना गर्नुभएको छ। यिनै सेरोफेरोमा कुराकानी गर्न आज हामीले नेपाली कांग्रेसका प्रदेश नम्बर 7 का प्रदेशका सभासद भरत खड्कालाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
संविधान बनाउनु भयो,
बनायौँ,
त्यही संविधानको मर्म अनुसार प्रदेशमा पनि जानुभयो, कस्तो अनुभव भइरहेछ अहिले?
गयौँ। मलाई के लाग्छ भन्दा हामी राजनीति गर्ने मान्छे हो, चाहे सेन्टरमा बसेर हुन्छ, चाहे प्रदेशमा बसेर हुन्छ, चाहे गाउँमा बसेर हुन्छ, मुलुकलाई कसरी समृद्ध पार्ने, जनतालाई कसरी खुसी बनाउने, सेवा सहज तरिकाले कसरी सेवालाई अगाडि बढाउने र लोकतन्त्रको स्थायित्व, विधिको शासन र हाम्रो अन्तिम गन्तव्य सुशासन नै हो। सुशासन बिना जनता अगाडि बढ्न सक्दैन। त्यसैले अहिले हामी प्रदेश संविधान पनि बनायौँ। मलाई गौरव छ, एउटा संविधान बनाउने अवसर पनि प्राप्त भयो। अब हामी सङ्घीय लोकतन्त्र र गणतन्त्रमा गइसकेका छौँ। अब हामीले संविधान कति राम्रो बनायौँ, कति नराम्रो बनायौँ त्यो विश्लेषणको विषय हो। तर संविधान जनप्रतिनिधिमूलक संस्थाले बनायो, त्यो प्रक्रिया विश्वमा सबैभन्दा लोकतान्त्रिक प्रक्रिया हो। त्यो नेपालको लागि धेरै ठुलो उपलब्धि हो। आज तिनै तहका निर्वाचन भएका छन्, थप उपलब्धि भएको छ। अब देश एउटा ट्र्याकमा अगाडि बढ्दैछ। अब यो अहिलेका जनप्रतिनिधिका लागि चुनौती र अवसर दुईटै सँगसँगै छन्।
चुनौती के हो?
अब चुनौती भनेको नेपालमा 70 वर्षदेखि लोकतन्त्रको लडाईँका लागि धेरै सङ्घर्ष गर्यो। नेपाल अन्तरिम पिरियडमा मात्र बित्यो र नेपालले आर्थिक समृद्धितिर जान सकेन। धेरै सम्भावना भएको मुलुक गरिबीभित्र बाँच्नु पर्यो र जनताले एउटा सुख र शान्तिका दिन पाएन। अब संविधान पनि बनिसकेको छ, सबै तहको निर्वाचन बनिसकेको छ, सङ्घीयतामा हामी गइसकेका छौँ। अबका जनप्रतिनिधिहरूले यस संविधानको मूल मर्म र भावना अनुसार नेपाली जनताका, जो नेपाली जनता दूर दराजमा बसेका छन्, उनीहरूलाई हामीसँग हाम्रो सरकार छ, यो देशमा विधिको शासन छ, राज्यले सबैलाई समान तरिकाले सेवा दिन्छ, सहज सेवा प्राप्त गर्छौँ। अबका दिन भौतिक विकासका साथै आर्थिक समृद्धि र राज्यमा हरेक नागरिकको पहुँच हुन्छ भन्ने आशावादी छन्। सरी, यो कुरालाई स्थापित गर्नुपर्ने अहिले हाम्रो ठुलो चुनौती छ। विगतमा हामी दलीय स्वार्थमा फस्यौँ। हामीले विधिको शासनभन्दा आफूलाई विधि मिच्ने जो नेता हुन्छ उसले आफूलाई अब्बल दर्जाको नेताको रूपमा लियो। अब विधिले हो शासन गर्ने, जहाँ संविधानवादको कुरा हुन्छ त्यहाँ विधिको शासनमा मात्र संविधानवाद हुन्छ।
विधिको कुरा गरिरहनु भएको छ, भर्खरै चाहिँ सर्वोच्च अदालतमा यस्तो विधि मिच्ने के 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 चाहिँ काण्ड भयो
अब तपाईँले एउटा महत्त्वपूर्ण क्वेसन सोधिहाल्नुभयो, यसमा मेरो आफ्नो तरिकाको चाहिने सोच मैले बनाएको छु। प्रधान न्यायाधीश पराजुलीजीको एक्टिभिटिज कति पोजिटिभ थियो, नेगेटिभ थियो, त्यो एउटा पाटो हो। तर प्रधान न्यायाधीशलाई जुन तरिकाले बर्खास्त गरिएको छ त्यो असंवैधानिक हो। त्यो परिषदले चिठी लेख्ने होइन, त्यसका आफ्ना प्रोसिड्युरहरू छन्, संवैधानिक प्रोसिड्युरहरू छन्। त्यो संवैधानिक प्रोसिड्युरको आधारमा जानुपर्ने, एउटा चिठीको आधारमा न्याय परिषदले जो गरेको छ त्यो संवैधानिक हुन सक्दैन, गलत नजिर हो।
भनेपछि अलिअलि राजनीति भयो त्यहाँ पनि।
यो त असंवैधानिकै हो नि, यो असंवैधानिक हो कि
तर त्यो त्यहाँबाट फर्केर अन्तै गइसक्यो। अहिले त अब कायम कायम प्रधान न्यायाधीश भएर काम गर्न थालिसक्नुभयो, फुल बेन्च बस्यो, मुद्दाका फैसला भइसके।
नै, त्यो ठिक छ, त्यो फैसला पनि भए।
मैले आज पनि केही पेपरहरूमा पढेको थिएँ, कामु प्रधान न्यायाधीशले म सुप्रिम कोर्टको छवि उच्च बनाउँछु, न्यायालयलाई नमुनाको रूपमा अगाडि बढाउँछु, जनताको विश्वास बटुल्ने हिसाबले अगाडि बढ्छु भनेर पनि उहाँको प्रतिबद्धता आएको मैले सुने। उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप न्यायालय, व्यवस्थापिका र कार्यपालिका का बीच जुन शक्ति पृथकीकरण छ त्यसलाई त्यही ढङ्गले अगाडि बढाउने हो, मर्यादित तरिकाले अगाडि बढाउने हो र विधिसम्मत तरिकाले बढाउने हो। म गोपाल पराजुलीको व्यक्तिगत चरित्रका कुरामा जान चाहँदैन, तर जुन प्रक्रियागत प्रधान न्यायाधीशलाई एउटा चिठीको भरमा पदच्युत गर्यो त्यो गलत नजिर रह्यो।
बुढी मरी भन्दा काल पल्क्यो भन्ने चिन्ह।
राइट, लोकतन्त्रमा यो धेरै ठुलो गलत नजिर हो। यो भोलिका लागि पनि यसले धेरै ठुलो समस्या ल्याउन सक्छ। अहिले
राजनीतिक दलहरू त्यतातिर किन उद्धृत भए?
यो मलाई के लाग्छ भन्दाखेरि अब हामी त्यसमा कति जिम्मेवार छौँ? म त भन्छु संविधानको मूल मर्मलाई हामीले कसरी बुझेका छौँ यो कुरामा पनि भर पर्छ र नेतृत्व तहको will power कति छ, ठिक र बेठिकलाई उजागर गर्ने हैसियत राख्न सक्छ कि सक्दैन। र कङ्ग्रेस विधिका लागि लडेको हो, व्यक्ति खराब हुन सक्छ, विधि खराब हुन सक्दैन। त्यसैले विधि बिनाको डेमोक्रेसी अराजक हुन सक्छ, विधि बिनाको डेमोक्रेसी हुँदै हुँदैन। आज अमेरिका, बेलायत र स्क्यान्डिनेभियन कन्ट्रीमा विधिले शासन गर्छ, त्यहाँ संविधानवाद बलियो छ जसले राज्यका प्रति जनताको कन्फिडेन्स छ। र आज अन्डर डेभलपमेन्ट कन्ट्री नेपाल जस्ता मुलुकमा संविधान त हामीले लोकतान्त्रिक बनाएका छौँ, तर विधिको शासन नभएका कारणले अझ पनि हामी टेरर छौँ।
भनेपछि व्यवहार चाहिँ संवैधानिक भएन अथवा व्यवहार लोकतान्त्रिक भएन।
भएन भएन भएन। निश्चित रूपमा यो मेरो आफ्नो संविधान बनाउँदा मैले धेरै सूक्ष्म अध्ययन गरेको छु र यो संविधानको क्यारेक्टरलाई पनि मैले बुझेको छु। मैले खालि त्यो संविधान सभामा म संविधानको सदस्य होइन, मैले सूक्ष्म तरिकाले यसको चाहिँ अध्ययन पनि गरेको छु। यो असंवैधानिक हो, गलत नजर हो, अप्रजातान्त्रिक पनि हो यो कदम।
यसले त्यसो भए त तपाईँले भने जस्तो अहिले जुन वाम घटकहरूको चाहिँ सरकार बनेको छ असंवैधानिक बाटोबाट हिँड्न कोसिस गर्छ जस्तो लक्षणहरू देखा पर्यो।
यदि त्यो हो भने यो गठबन्धन धेरै दिन टिक्दैन। सद्दाम हुसेनलाई पनि सलाम गर्थे मान्छे, उसको शालिगलाई पनि पुज्थे, हिजो राजाहरूलाई पनि लाम लागेर दर्शन भेट गर्थे, तर धेरै दिन निरङ्कुश सत्ता टिक्दैन। आज जति त्यही बहुमत भए पनि मेरो शुभकामना छ उहाँहरू एउटा डेमोक्रेटिक वेमा आउनु भएको छ, संसदीय वेमा आउनु भएको छ।
शङ्का गर्ने बेला भएको छ कि छैन?
वास्तवमा अहिले अत्यन्त राम्रो अवसर छ वाम गठबन्धनको लागि। उहाँसँग सुविधाजनक मात्र होइन, संविधानलाई पनि संशोधन गर्ने हैसियत छ, सरकार चलाउँदाखेरि निष्फिक्री तरिकाले चलाउने हैसियत छ र अहिले वास्तविक हिजोका विकृतिलाई पन्छ्याएर सुशासन दिने बेला छ। अहिले पहिलो कुरा म यो अत्यन्त लोकप्रिय यो मिडियाबाट के भन्न चाहन्छु भने पहिला विधिको शासन, ल एन्ड अर्डर, यो कानुनी राज्य हो भनेर जनतालाई अनुभूति दिलाउन सक्यो भने त्यो ठुलो कुरा हुन सक्छ। यो अवसर अहिले वाम गठबन्धन सरकारलाई छ, किनभने
त्यो गर्ला भन्ने आशा गर्ने कि नगर्ने त?
मैले त आशा गरेको छु, मेरो शुभकामना पनि छ, तर जुन यो हिजो घटना भयो त्यो चाहिँ राम्रो भएन। यदि यो घटनालाई भोलि सच्याएर,
यहीँनिर मैले तपाईँलाई रोकेँ। हिजो तपाईँ प्रतिनिधि सभा के अरे प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो, जुन संविधान सभा सदस्य पछाडि तपाईँ पनि त महाअभियोग के अरे प्रधान न्यायाधीश महाअभियोग लगाउने काममा हुनुहुन्थ्यो नि त। त्यति बेला कमजोर समजोर अप्रजातान्त्रिक पनि त त्यति बेला पनि त
त्यो पनि गलत थियो, निश्चित रूपमा त्यो प्रक्रिया पनि गलत थियो। किनभने यो मैले अघि भने यसका आफ्ना केही प्रक्रियाहरू छन्। कस्तो किसिमको क्रियाकलाप गर्दा महाभियोग लगाउनु पर्छ, कस्तो प्रकृतिको घटना घट्दा महाभियोग लगाउनु पर्छ र कुनै नेताको स्वार्थका लागि, पार्टीका स्वार्थका लागि महाभियोग लगाउने होइन। सुन्नुहोस्, त्यो पनि गलत थियो, हामीले त्यो कुरा पनि उठाएका हो। तपाईँले भनेको कुरो जसका कारणले आज नेपाली काङ्ग्रेसलाई क्षति भयो, त्यो रियलाइजेसन नेपाली काङ्ग्रेसले गर्नुपर्छ। किनभने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, प्रजातन्त्रमा विश्वास गर्छ र त्यसभन्दा पनि विधिको शासनमा विश्वास गर्छ। त्यसैले सम्मानित लोकतन्त्र माने न्यायालयलाई शक्ति पृथकीकरणका हिसाबमा हामीले त्यसको विकास गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
तर तपाईँहरू नै बसेर चाहिँ भागभण्डामा न्यायाधीशहरू नियुक्ति गर्नुभयो,
त्यो गलत हो। मैले जहिले पनि भन्ने गरेको छु, मेरो पार्टी पनि अशुद्ध हुन सकेन, सबैभन्दा नेपाली काङ्ग्रेस जिम्मेवार भएर जानुपर्छ।
कहीँ न कहीँ चित्त दुखिरहेछ तपाईँको।
बिल्कुल, किन भन्दा के को लागि लडाइँ लड्यौँ हामी यत्रो वर्ष, के को लागि लडाइँ? हामी जनतालाई स्वाभिमान तरिकाले बाँच्न पाउने अधिकारका लागि, स्वाभिमान तरिकाले, त्यो डेमोक्रेसीले मात्र गर्छ। अझ अर्को कुरा भन्ने हो भने म भन्न चाहन्छु, म त्यो डेमोक्रेसीमा उसको इन्डिभिजुअल लिबर्टी पहिलो कुरा हो नागरिकको। डेमोक्रेसीका साथभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि नागरिकको इन्डिभिजुअल लिबर्टी सबैभन्दा पहिलो कुरा हो।
सबैभन्दा महत्त्वपूर्ण।
त्यो कुरा सुरक्षित छ कि छैन, त्यो कुरा सुरक्षित भयो भने अनि उसले डेमोक्रेसीको अनुभूति लिन्छ। त्यो लडाइँका लागि नेपाली काङ्ग्रेस अनवरत 70 वर्षसँग लडेको हो नि। अनि हामीले,
तर तपाईँ जुन पार्टीमा हुन्छ त्यसको नेतृत्वलाई यति बेला 4-5 वटा कुरा पटक पटक भनिएको छ। प्रधान न्यायाधीशको महाअभियोग, प्रहरीको प्रमुखको नियुक्ति, अहिले यी विषयहरू चाहिँ पटक पटक चाहिँ गरेको छ। यो चाहिँ त तपाईँ बसेको पार्टी पनि त लोकतान्त्रिक छैन नि त।
तपाईँले ठिक भन्नुभयो, पार्टी लोकतान्त्रिक हो, हाम्रो हो, हाम्रो फिलोसोफीले हामीलाई त्यही निर्देशन गरेको छ। तर व्यक्ति सञ्चालक, मलाई प्रदेश सभामा अहिले जनताले विजय गराएका छन्।
सञ्चालकहरू
मैले जनताको भावनाभन्दा बाहिर काम गर्नुको अर्थ कङ्ग्रेसको गलत हुँदैन, भरत खड्काको गलत हो। त्यसैले कहिलेकाहीँ नेतृत्व तहले गलत गर्छ र जनताले दण्ड दिँदा रहेछन् नि त। हामीले गलत गर्यौं, कतिपय कुराहरूमा गलत गरेका कारणले त अहिले जनताले हामीलाई दण्ड दिए नि, स्वीकार गर्नु पर्ला नि। अब यो कुराबाट हामी करेक्सन, बिल्कुल करेक्सन।
अब यो सच्ची नै देख्नुहुन्छ काङ्ग्रेसमा?
शिवजी, म एउटा कुरो भन्न चाहन्छु, मान्छे भगवान होइन, मान्छेमा कहिलेकाहीँ गल्ती कमी कमजोरी हुन्छन्। यदि सम्पूर्ण गुणले मान्छे भयो भने त भगवानको रूप लिन्थ्यो, त्यसैले हामी मान्छे हौँ।
तर तपाईँको धेरै नेताहरू सच्चिन्छन् नेतृत्व भन्ने लागिरहेको छैन मान्छेहरू।
तर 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 यी घटनाहरूको सूक्ष्म विश्लेषण, समीक्षा, मूल्याङ्कन गरेर सचिनुको सिवाय विकल्प छैन। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, आज काङ्ग्रेस सत्ताभन्दा बाहिर गएर पनि यो देशको संस्थापन पक्ष हो काङ्ग्रेस।
कसरी?
सुन्नुहोस्, यो पार्टी एक्सट्रिम पार्टी होइन। अहिले पनि नेपाली जनताले दिएको भोट हाम्रो कमजोर छैन। प्राविधिक हिसाबले हामी अहिले अल्पमतमा छौँ, नम्बर 1 जनमतको हिसाबमा छैनौँ।
खड्का भइएन रे त।
तर मलाई सिद्ध्याउनु दिनुहोस्। तर अहिले पनि यो देशमा प्रजातन्त्रको रक्षकको रूपमा काङ्ग्रेस छ भन्ने पिपुललाई अझ पनि विश्वास छ। सुन्नुहोस्, त्यसैले पनि कङ्ग्रेस एक्सट्रिममा जान सक्दैन र कुनै पनि डेमोक्रेटिक पार्टी मध्यमार्गी हुन्छ। तलको वर्ग र माथिको वर्गलाई समन्वय गरेर समग्र राष्ट्रलाई बलियो बनाउन चाहन्छ, लोकतन्त्रलाई बलियो बनाउन चाहन्छ। त्यसैले सरकारमा को छ भन्ने कुरा होइन, संस्थापन पक्ष अहिले पनि काङ्ग्रेस हो। त्यसैले जनताले काङ्ग्रेसका प्रति भरोसा छ र काङ्ग्रेसको नेतृत्व तहबाट भएका गल्तीका कारणले केही पराजय भोग्नु परेको छ हामीले। यसलाई करेक्सन गरेर जाने हो भने म तपाईँलाई यसै मिडिया मार्फत भन्छु, 5 वर्षपछि यो देश काङ्ग्रेसमय हुन्छ। अझ मलाई त्यो विश्वास छ।
तर तपाईँको नेतृत्व त्यो बाटोमा लाग्यो चाहिँ
बिल्कुल यसको समीक्षा भएको छ, मूल्याङ्कन भइराखेको छ, विश्लेषण भएको छ र काङ्ग्रेसभित्र थुप्रै सोच भएका विद्वान नेताहरू छन्, धेरै सकेन।
भनेपछि व्यवस्थापन हुन सकेन।
अब कसले गर्छ?
बिल्कुल काङ्ग्रेस भित्रैबाट गर्छ नि, धेरै छन् नि।
2 महिनामा गर्ने विधानमा 2 महिनामा गर्ने भनेको कुरा 2 वर्ष गर्न नसक्ने,
त्यो ठिक हो, त्यो कुरालाई हामीले स्वीकार गरेका छौँ। तपाईँले अर्को राम्रो प्रश्न सोधिदिनु भयो। 2 वर्ष भयो हाम्रो पार्टीको चुनाव भएको, कार्य समितिलाई पूर्णता छैन, त्यतिमा पदाधिकारी छैनन्, 42वटा विभाग छन्, जसले गर्दा काङ्ग्रेस कमजोर भएको छ।
पदाधिकारी छैन, विभाग बनेन,
त्यति मात्र होइन, सुन्नुहोस्, त्यति मात्र होइन, तपाईँलाई म अर्को कुरो पनि यहाँ स्मरण गराउन चाहन्छु, उजागर गर्न चाहन्छु।
त्यसो जिम्मेवारी कसले लिने हो?
नेपाली काङ्ग्रेसको विधानमा उपसभापतिको संयोजकत्वमा प्रशिक्षण प्रतिष्ठान छ, जसले उसले सबै तहका कार्यकर्तालाई नीति तथा कार्यक्रमको बारेमा, राष्ट्रमा घटना घटेको बारेमा, सारा कुरामा उसले प्रशिक्षण गर्छ।
प्रशिक्षण
आज त्यो पद नहुँदाका कारणले पनि बन्द छ।
2 वर्षदेखि
42वटा विभागहरू छन्, हरेक विभागले सरकारवालालाई समन्वय गर्छ, कोअर्डिनेसन गर्छ, उनीहरूका मुद्दाहरूलाई ग्रहण गर्छ, उसले सम्बन्धित ठाउँमा उजागर गर्छ, अभिभावकत्व दिन्छ। आज त्यो कुराले पनि हामी कमजोर भएका छौँ। त्यसैले नेतृत्वले यो ढिलासुस्ती गरेको छ, जसले आज काङ्ग्रेस कमजोर बनेको छ। त्यो कुरा सत्य हो।
तपाईँलाई कहीँ चित्त दुखिया छैन? हिजो सरकारमा बसेको पार्टी, यति ठुलो पार्टी, अहिले चाहिँ केन्द्र त छोड्नुहोस्, प्रदेशका 7-7वटा प्रदेशमा पनि निमिट्यान्ने, कतै काङ्ग्रेस
किन चित्त नदुख्नु? एउटा देश धेरै वर्ष हाँकेको, लोकतन्त्रको लागि लडेको
कहाँनिर फुस्क्यो? हावा कहाँनिर फुस्क्यो काङ्ग्रेसको?
एउटा ऐतिहासिक पार्टी आज यस्तो पराजय हुनु कुन कार्यकर्ताको मनमा पीडा नहोला शिवजी? सबैको मनमा पीडा होला नि, हैन?
के बिग्रियो के त?
मैले अघि भने हाम्रो क्रियाकलाप अनुकूल हुन सकेन। अर्को कुरा पनि छ, कङ्ग्रेसले धेरै ठुला काम पनि गरेको छ, त्यो जनताका समक्ष पुर्याउने प्रयत्न पनि भएन।
तपाईँ यति बेला नेतृत्वलाई दोष दिनु न।
सुन्नु न, कमी कमजोरी पनि हाम्रो नेतृत्वबाट भएको छ, धेरै ठुला ऐतिहासिक उपलब्धि छन्। तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु। एउटा जङ्गलमा गएको माओवादीलाई जसले गिर्दन काट्यो जनताका, त्यसलाई मेन स्ट्रिममा ल्याउने पनि काङ्ग्रेस हो, गिरिजा प्रसाद कोइराला हो। म स्मरण गर्न चाहन्छु। संसदीय फाँटमा ल्यायो जसले संसदीय व्यवस्थाको विरुद्धमा गए, आज संसदीय व्यवस्थामा उहाँले ल्याप्चा लगाउनु भयो। त्यो पाइपलाइनमा पनि ल्याउने को हो? गिरिजा प्रसाद काङ्ग्रेस।
काङ्ग्रेस
4 महिना, 4 वर्ष, 2 वर्षको 64को संविधान सभालाई 4 वर्ष बनायो। 4वटा कम्युनिस्टका प्रधानमन्त्री बने, तर संविधान बनेन। पूर्ण बहुमत थियो उहाँसँग, दुई वाम गठबन्धनसँग। इच्छा शक्ति भएको भए बनाउँथे, बनाउन चाहेन, बनाएन, तर एउटा विकास गरे, 4वटा प्रधानमन्त्री बने। त्यो विघटन भयो। पशुपतिनाथकै कृपाले भन्छु, दोस्रो संविधान सभाको निर्वाचन विश्वमा भएकै छैन, तर नेपालमा भयो। त्यो खुसीको कुरा हो। खिलराजीलाई राखेर भए पनि भयो। त्यो संविधानमा का बेला चुनावमा हामीले के भनेका थियौँ भने नेपाली काङ्ग्रेसलाई बहुमत दिनुहोस्, हामी संविधान लेखेर दिन्छौँ। तैपनि बहुमत प्राप्त भएन, लार्जेस्ट पार्टी भयो, जसका कारणले सुशील कोइरालाको नेतृत्वमा 18 महिनामा संविधान लेखेर दियो। कसले गर्यो? काङ्ग्रेसले। त्यसपछि अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउबाजीले स्थानीय तहको निर्वाचन मधेसमा कसले निर्वाचन गर्न सक्छ? प्रचण्डजीले पहिलो फेजको निर्वाचन गर्नुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। दोस्रो फेजको मधेसको स्थानीय तहको निर्वाचन कसले गर्न सक्छ? अब देशमा के हुन्छ, ठुलो घटना घट्छ भनेर मान्छेमा त्रास थियो। तर मधेसी दललाई पनि स्थानीय चुनावमा ल्याएर सम्पूर्ण स्थानीय निर्वाचन गर्यो। कसले गर्यो? शेरबहादुर देउवाले, काङ्ग्रेसले गर्यो। त्यति मात्र होइन, प्रदेशको पनि निर्वाचन गर्यो, सङ्घको पनि निर्वाचन गर्यो। त्यो कसले गर्यो? नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाजीले गर्यो। भने यो मुलुकको इतिहासदेखि अहिलेसम्म
यत्रो काम गरेकालाई भोट चाहिँ किन दिएन त जनताले?
त्यही त यो हामीले बुझाउनै सकेनौँ, यो हाम्रो कमजोरी भन्न गर्यो होइन।
बडा गर्वका साथ भनिरहन चाहिँ यति यति काम गऱ्यौँ हामीले, भ्याङ्कर गऱ्यौँ जनताका लागि।
के मैले झुट बोले यो मिडियामा बसेर? श्रोताहरूलाई पनि थाहा होला नि।
जनताले किन पत्याएन त त्यसमा?
त्यही त हामीले यो कुरालाई जनताका माझमा लिनै सकेनौँ।
लाने कसले हो?
हामीले लिनै सकेन पार्टीले। त्यसैले पार्टी आफैमा व्यवस्थापन भएन। म तपाईँलाई भन्दैछु, मैले के भनेको थिएँ, म जस्ता केही सांसदले त्यही बेला वाम गठबन्धन हुनु ठिक हो, हामीले रिस गर्ने कुरा छैन, हुन्छन्, तर यो गठबन्धनबाट धेरै आत्तिनुपर्ने कुरा छैन, कङ्ग्रेस आफैमा व्यवस्थापन हुनुपर्छ भनेर हामीले नेतृत्वलाई भन्ने मान्छे हो। तर काङ्ग्रेस आफैमा व्यवस्थापन हुन सकेन।
मलाई एउटा कुरा त भनिदिनुहोस्,
तर अर्को कुरा चरम गुटबन्दीका कारणले र सही ढङ्गले व्यवस्थापन गर्न सकेन, राइट प्लेस राइट म्यानको अवधारणा दिन सकेन, त्यसैले हामी पराजय भोग्नु परेको हो।
यतिको स्पष्ट मान्छेले, यतिको स्पष्ट हुन न, यतिको स्पष्ट मान्छेले भरत खड्का जतिको मान्छेले क्लियर भनेको हो नि त, पार्टीमा टिकट वितरण अथवा चाहिँ नेताहरूको बिचको लफडाका कारणले चुनाव हार्यौँ भन्न सकिन्छ, मिल्दैन।
यतिको नोक्सान हुँदैन थियो। मैले भने राइट प्लेस राइट म्यानको मूल्याङ्कन हुन सकेन, यो कुरा स्पष्टै छ। पार्टीले नेतृत्व तहले व्यवस्थापन गर्न सकेन, स्पष्टै छ। र पार्टीको नेतृत्वमा उपलब्धि भएका कुरालाई तलसम्म पुर्याउने खालको व्यवस्थापन हुन सकेन।
भने यति हुन नसकेपछि अब नैतिक आधार केही हुन्छ पार्टीको नेतृत्व छोड्ने?
नैतिक आधार लिनुपर्छ जसले नेतृत्व लिएको छ।
हो, म यहीँनिर सोधेँ। अब यो अलिक बुझ्ने कार्यकर्ताले पनि बुझ्ने, जनताले पनि बुझ्ने भाषामा नैतिक आधार लिने भनेको पार्टीको नेतृत्व छोड्ने अथवा चाहिँ महासमितिमा अधिवेशन बोलाउने भन्ने कुरा हो। यो चाहिँ अहिले चलिरहेको छ नि काङ्ग्रेसभित्र।
सुन्नुहोस्, तपाईँलाई म अझ दुई तीनवटा कुरा भन्छु यसैकै सन्दर्भमा।
हामीसँग समय अलिक कम छ है।
ल ठिक छ, लिनेले भन्दा दिनेलाई दिने माथि उठ्छ। गणेश मानजीले प्रधानमन्त्री गणेश मानजी हुनु पर्यो भन्दा हुनु भएन, उहाँ माथि इतिहास रह्यो। इन्डियामा महात्मा गान्धी प्रधानमन्त्री हुनु भएन, इन्डियामा सबै नेताभन्दा माथि हुनुहुन्छ। सुन्नुहोस्, त्यसैले अहिले शेरबहादुरजीले सबै यो राम्रो काम गर्नुभयो। शेरबहादुर दाईले, पार्टी सभापतिले यति तिनै तहका निर्वाचन गरायो, सबैले धन्यवादको पात्र नै भन्नुपर्छ। र उहाँ जित्नुहुन्थ्यो संसदीय दलमा, यसमा दुई मतै थिएन, पार्टी सभापति हो, तर सबैलाई थाहा थियो।
पार्टी सभापति यसै जित्नु
तर यो बेला उहाँले कसैलाई दिइदिएको भए उहाँको कदमाथि उठ्थ्यो, हामीलाई पनि खुसी लाग्थ्यो आफ्नो पार्टी सभापति नेताको कदमाथि उठ्दाखेरि। त न गिरिजा प्रसादले गरेको थियो, 51मा गिरिजा प्रसादसँग पनि यही हैसियत थियो, आफू हुनुहुन्थ्यो।
नजिर पनि थियो त, 51मा गिरिजाप्रसाद कोइरालाले
शेरबहादुर दाईको खल्टीबाट उनले दरखास्त झिकिसकेपछि पनि गिरिजा प्रसादले जबरजस्ती गरेर उहाँलाई दर्ता गराइदिनु भएकै हो।
दर्ता गराइदिनु भयो।
त्यसैले मलाई के लाग्थ्यो भने मेरो अहिले पनि रहर, अझ पनि मेरो नेतृत्व चुक्यो, उनी जित्थे, तीन तिहाईले जित्थे, त्यो कमजोरी थिएन। तर यो बेला बाणे हो, त्यसैले उहाँको आफ्नो हैसियत बनिसकेको, चारचोटि प्रधानमन्त्री बनिसक्नु भएको, सभापति बनिसक्नु भएको म भन्दैछु।
टिकट आफैले बाँड्ने, आफ्ना मान्छे हुने, समानुपातिकले जित्ने, भएपछि जित्ने कन्फर्मै थियो। यहाँनिर लोभ कहाँ आयो फेरि?
यो पटक उहाँले कसैलाई अरूलाई साथ दिएको भए मलाई लाग्छ अझ उहाँको हाइट बढ्थ्यो, कद बढ्थ्यो, म जस्ता कार्यकर्ताले गौरव गर्ने ठाउँ रहन्थ्यो। अब तर उहाँले त्यो कुरा महसुस गर्नु भएन।
लोभ किन रह्यो त्यहाँ?
अब त्यो त व्यक्तिको कुरा हो। अब म सबै कुरा होइन, सबै कुरा तपाईँको अन्तरात्माको त म बुझ्दैन नि, होइन।
अलिअलि शक्ति केन्द्र
तर लोभ राख होइन, सुन्नु न, होइन सुन्नु न, यो पटक त्यो कुरामा लोभ राख्नु हुँदैन थियो।
डोटी र डडेलधुरा सँगै छ नि, कार्यशैली थाहा छ, सब थाहा छ।
लोभ नराख्दा उहाँको कद माथि उठ्थ्यो र हाम्रो कद हामीलाई पनि इन्करेज हुन्थ्यो। देख्यौ, प्रचण्ड बहुमत हुँदा हुँदा पनि नैतिक रूपमा उहाँले आफूलाई ठिक ठाउँमा राख्नुभयो भनेर हामीलाई गर्वका साथ भन्ने ठाउँ हुन्थ्यो।
भनेपछि पार्टी सभापतिले फेरि एकचोटि तपाईँहरूलाई अप्ठ्यारोमा पार्नुभयो।
अप्ठ्यारो त नभनौँ, म यसलाई धेरै अप्ठ्यारो त मानेको छैन, किनभने म त जिरोमा पनि खेल्न खोज्ने मान्छे हो, पार्टीभित्र पनि बाहिर पनि। अहिले सम्पूर्ण नेपाली जनता सबै वाम भए पनि म त्यति डराउने मान्छे होइन, किनभने म आफूमा विश्वास गर्छु, म कर्ममा विश्वास गर्छु, म नैतिकतामा विश्वास गर्छु। यसको गन्तव्य कहाँ हो त्यो पनि मलाई थाहा छ, भोलि के हुन्छ त्यो पनि थाहा छ। त्यसैले राम्रो कर्म गरौँ, राम्रो कर्म गरौँ। पुँजी भनेको उसको त्यो कर्म हो, क्यारेक्टर हो, सत्ता पुँजी होइन।
हामी अहिले अन्त्यतिर छौँ। अब के महासमितिको बैठक बस्छ?
मलाई लाग्छ बस्नुपर्छ, किनभने कसैको
महासमिति पछाडि तपाईँहरू महाधिवेशन, अर्ली महाधिवेशन, महाधिवेशन के के कुरा आइरहेको छ, के गर्नुहोस्?
होइन, सुन्नु सुन्नु, म एउटा कुरो भनौँ, पपुलिस्ट कुरा कसैले गर्नुहुन्न, आवरण एउटा कुरा एउटा गर्नुहुन्न। अब महासमितिको बैठक बसेर, महासमिति भनेको हाम्रो संसद हो, जस्तो यो पार्लियामेन्ट छ त्यो पनि संसद हो।
बुझेँ।
त्यसैले हामीले समीक्षा विश्लेषण गर्ने हो, कति कुरामा उपलब्धि गर्यौँ, कहाँ कुन ठाउँमा हाम्रो कमी कमजोरी ग्याप रह्यो, अब सङ्घीय संरचनामा कस्ता किसिमको सङ्घीय संरचना अनुरूप पार्टीलाई पनि लैजाने, यी सबै विषयमा त जानु पर्यो। कुनै पार्टी सभापतिको खिलाफमा, विरुद्धमा, समर्थनमा होइन, त्यो समग्र।
अब मैले तपाईँलाई अन्तिम क्वेसन सोधेँ, अब प्रदेशको भविष्य के देख्नु भएको छ 7 नम्बर प्रदेशको?
7 नम्बर प्रदेशमा सम्भावना छ। अब त्यहाँको सरकार कसरी प्रस्तुत हुन्छ, मैले उद्घाटन सत्रको दिन बोलेको छु, यो सम्भावना भएको मुलुक हो, प्रदेश हो। हामी सत्ता पक्ष र प्रतिपक्ष भएर नजाउँ। हामी यो प्रदेशलाई कसरी आर्थिक समृद्धितिर लैजाने हो त्यसमा काङ्ग्रेस त्यसमा सहकार्य गर्छ, यसमा सत्ता पक्षसँग संस्थापन पक्ष भएर काम गर्छ भनेर हामीले भनेका छौँ। अब सरकार कसरी प्रस्तुत हुन्छ भर त्यसमा पर्छ।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
म पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
काठमाडौँ आउँदै गर्नुहोला।
अब समय पायो भने आइन्छ र तपाईँले जुन यो एउटा पपुलर मिडिया मार्फत मेरा पनि केही कुराहरू सार्वजनिक गर्ने मौका दिनुभएकोमा शिव लम्साल लगायत सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेता नेपाली काङ्ग्रेसका र प्रदेश नम्बर 7 का सभासद भरत खड्का। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।